साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। आइतबार नेप्से परिसूचक 12.61 अङ्कले घटेर 1178.46 बिन्दुमा झरेको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 2.77 अङ्कले घटेर 257.13 अङ्कमा बन्द भएको छ। कुल 165 कम्पनीको 11,73,448 किता सेयर 30,53,10,719 रुपियाँमा किनबेच भएको छ। यस दिन सबैभन्दा बढी प्रभु बैंकको संस्थापक सेयर किनबेच भएको छ। यस कम्पनीको 5 करोड 24 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। खरिद बिक्री रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः एनआइसी एसिया बैंक र प्रभु बैंक साधारण परेका छन्। आइतबार कारोबारमा आएका सबै समूहको परिसूचकमा गिरावट आएको छ। आइतबार समग्र परिसूचकमा गिरावट आए पनि आँधीखोला लघुवित्त कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 10 प्रतिशतले बढेको छ। तर पाँचथर पावर कम्पनी र युनिभर्सल पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यी कम्पनीको सेयर मूल्य भने करिब 9 प्रतिशतले घटेको छ।